आरजु राणाको त्यहाँको भेटघाटले यहाँ केही अर्थ लाग्छ? अलिकति शङ्कास्पद रूपमा अलिकति संशय व्यक्त गरिएको छ नि।
यस्तो हो, अब दर्शन भेट त जयशङ्करले त दिए, त दर्शन भेट त हो नि
दर्शन भेट हो त्यो, समकक्षी भेट हुँदा दर्शन भेट
होइन त। 7 वर्ष 7 समकक्षीसँग त गएर त 1 घन्टामा भेट हुनुपर्ने हो नि, हो कि होइन? जो आफूभन्दा मुनिका स्लेभ भन्छन् नि, के दास भन्छन् नि त होइन, दासले त दर्शन गर्छ नि त होइन, त्यो देखाएको हो। जे भन्नु छ जयशङ्करले भनिदिइसकेको छ, मोदी कहाँ गएर त्यो फेरिने होइन। त्यो मोदीले भन्नुपर्ने त्यति इम्पोर्टेन्ट थियो। आरजुजीको जरुरत अगर भारत सरकारलाई जरुरत थियो या इन्डिया नेपालको रिलेसनमा आरजुको जरुरत थियो भनेदेखि त त्यो त मोदीले भेटिहाल्थ्यो नि, तुरन्तै भेट्छ नि। उनीहरूलाई जरुरत छैन, उनीहरूलाई थाहा छ कि आरजुजीले के भन्नुहुन्छ, मेरो बुढोलाई प्राइम मिनिस्टर बनाइदिनुहोस्, 17 महिनासम्म ओलीजीलाई तपाईँ ऊ नगरिदिनुहोस्, कमसेकम एकपल्ट भेट दिएर थामथुम पारिदिनुहोस्, नभएदेखि उनले छोड्दैनन् भनेको होला, म के गरौँ भनेको होला, आज्ञा लिन खोजेको होला, अर्डर लिन खोजेको होला। त्यसैले त हाम्रो देश सिद्धिएको छ। तर मलाई के लाग्छ भनेदेखि उहाँले आफू आफ्नो लागि केही माग्नु आएको छ, माग्नु भएको होला। उहाँको चित्त बुझ्दो, उहाँलाई चित्त बुझ्दो जवाब पक्कै पनि छैन होला। तपाईँहरूले यो जुन आन्दोलन भएको छ या जुन सडकमा चाहिँ मान्छे ओर्लिएका छन्, भाइ बहिनी ओर्लिएका छन्, त्यसलाई चाहिँ तपाईँले फोर्स लगाएर नदबाउनु होला। त्यस बेला हामीले बोल्नुपर्छ, हामीले बोल्नु मात्रै होइन, हामीले एक्सन लिनुपर्ने हुन्छ होला। अहिले हामीहरूले इन्डियामा चाहिँ आफ्नो टेररिस्टहरूमाथि चाहिँ कारवाही गर्दैछौँ, नक्सलाइट्समाथि कारवाही गर्दैछौँ, यहाँ एन्टी इन्डियन एलिमेन्ट्समाथि कारवाही गर्दैछौँ। तपाईँहरूले चाहिँ आफ्नो देशलाई गाजा नबनाउनु होला। त्यस्तो लक्षण देखियो भने हामीहरूले एक्सन लिन कर लाग्छ, त्यो गएर आफ्नो बुढोलाई सम्झाइदिनु होला र इज्जतपूर्वक कुर्सी छोडिदिनुहोस् भनेर सम्झाउनुहोस्। नभएदेखि तपाईँहरूको पनि हालत राजपक्षेको जस्तो होला। त्यस बेलामा हामीले के अरे शेख हसिनालाई त संरक्षण दियौँ, तपाईँहरूलाई हामी संरक्षण दिन सक्दैनौँ, किनभने तपाईँहरू हिन्दू एन्टी सनातनी, सनातनी विरोधी, हिन्दू विरोधी भइसक्नु भएको छ। हामी कहाँमा सनातनीहरू जागेका छन्, तिनीहरूले नै तपाईँहरूलाई चाहिँ जीव धर्ममा नोक्सान गर्लान्, त्यसको जिम्मेवार हामी लिन सक्दैनौँ। बरु छोड्नुहोस्, ती मिलेर बस्नु, जसरी राजा 18 वर्ष बसे, आफ्नो जे जे गुनाह गरेको छ, जे जे गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ, त्यसलाई बरु कबुल गर्नुहोस्, नेपाली जनताले तपाईँलाई चाहिँ माफ दिन्छन्, त्यही सम्झाएको हुनुपर्छ। त्योभन्दा अर्को चिज के छ र त्यहाँ? अगर जयशङ्करले ल ठिक छ, आप आगे बढिए, go ahead, we are behind you भनेर भनेको भए त्यही दिन चार्टर गरेर आउँथिन् नि के अरे आरजुजी चाहिँ, किनभने त्यो खुसी उनले थाम्नै सक्ने थिएनन् नि, थाम्नै सक्ने थिएनन् नि, किनभने त्यहाँ त पोख्ने ठाउँ त छैन। यहाँ त एयरपोर्टमा आइसकेपछि त बोल्न त पाइयो नि, यहाँ अनि आफ्नो उसमा कुनै स्ट्याटस देखेको छ आरजुजीको जयशङ्करसँग भेटेपछि छ के एउटा फोटो हालेको,
छैन। त्यही एउटा फोटो हाल्नुभयो, स्टोरी त्यति।
अनि केही स्ट्याटस छ? राम्रो खबर भए, उहाँ बलियो भएको भए आफ्नो खुसी त जाहेर गर्छ नि, दुःख त कसैले पनि जाहेर गर्दैन नि त। उहाँ त्यस्तै भनेको हुनुपर्छ र शासन छोड्नुहोस् भनेको हुनुपर्छ।
जस्तो अस्ति राजाको स्वागतलाई जस्तो आज संसदमा ज्ञानेन्द्र शाहीले भने अस्ति 25 गते राजाको स्वागत गर्दा मुटु हल्लियो, आन्दोलनै गर्दा तपाईँहरूको हालत के हुन्छ भनेर आज संसदमा अलिक खरो ढङ्गले प्रस्तुत भएको थिए। अब राजा पूजाको लागि गोरखा मनोकामना जाने, गोरखकाली जाने भन्ने आइरहेछ। अब त्यहाँ 150 सदस्यीय स्वागत टोलीहरू तयार गरिराख्नु भएको छ, जुन हिसाबले राजाको सक्रियता बढाएको छ। तर त्यसैमा अर्को शङ्का के गरिएको छ भने राजाले अहिलेको समय परिस्थितिलाई बुझेर जसलाई आन्दोलनको नेतृत्व कमान्डिङ दिनुपर्ने थियो, फेरि यो आन्दोलनबाट यदि राजा राजसंस्थावादी हार्यो भने फेरि राजा स्थिति कहाँ हुने हो भन्ने परिस्थितिलाई पनि अलिकति मध्यनजर गरेर आन्दोलनको नेतृत्व गराउनु पर्ने थियो भनेर अहिले हेरिएको छ। उहाँको यो दर्शन भेट र आन्दोलनको नेतृत्वबारे के भन्नुहुन्छ तपाईँ?
यो अचानक बनेको जस्तो लाग्छ मलाई यो गोर्खाको टुर, नभए पहिले नै हुन्थ्यो होला। 15 गते राजाले सोचेको जस्तो हुँदैन होला, या 15 गते पहिले नै केही एक्सन हुन्छ होला, सरकारले पनि लिन्छ होला नि त एक्सन। त्यस कारणले 15 गतेभन्दा पहिले आज आरजु आउने, आज उहाँ गोर्खा जाने, 9 गते उहाँ आइसकेपछि उहाँले अस्तिकै जस्तो यहाँ स्वागत गर्ने भन्ने कार्यक्रम छ अरे। त्यो भनेको शक्ति प्रदर्शन हो, होइन, त्यसलाई विद्रोह भन्नु हुँदैन। चुनावमा गर्छ नि, रोड सो भन्छ नि इन्डियातिर, त्यो शक्ति प्रदर्शन हो।
फेरि अर्को पर्सि 9 गते।
त्यो किनभने अलिकता यो 25 गतेदेखि यहाँसम्म त्यति पोजिटिभ रिस्पोन्स आएको छैन, राजाको पनि कदमको त्यति स्वागत भएको छैन। त्यस कारणले मेरो विचारमा के भएको छ भनेदेखि उनलाई आफ्नो शक्ति फेरि प्रदर्शन गर्नुपर्ने होला। र 10 गते 9 गते उसको छ राजाको शक्ति प्रदर्शन छ, 10 गते चाहिँ कङ्ग्रेसको पदाधिकारीहरूको चाहिँ ऊ छ, बैठक छ। अब के खबर ल्याएको छ र त्यो त्यसलाई असर पार्ने गरिकन यो 9 गतेको शक्ति प्रदर्शन होला। किनभने है मैले के सुन्दैछु भनेदेखि प्रचण्डजी पनि सरकारमा आएर 2/3 पुर्याउने, अहिले अप्पर हाउसमा त 2/3 छैन नि त, लोवर हाउस दुइटै अप्पर हाउसमा गरेर हिन्दू राष्ट्र चाहिँ यिनीहरूले डिक्लेयर गर्छन् होला फर्स्ट पेजमा, इन्डियालाई अलिकता दबाउनको लागि। र यहाँ जुन चाहिँ छ, जुन भिड छ त्यसमा 50% चाहिँ 40% चाहिँ हिन्दूवादी छन्, त्यहाँ आस्थावादी छन् भनौँ न अघि, र 40% युवा छ, 20% पनि पञ्च छैनन् होला अघि। त्यो 40%लाई ल तिमीहरूलाई हिन्दू राष्ट्र दियौँ भनेर उनीहरूलाई अलिकता पछाडि सर भन्न खोजेको होला एक। दोस्रो चिज के छ भनेदेखि तर त्यसले पनि पुग्दैन, यिनीहरूमाथि विश्वास हुँदैन। कानुन बनाउँदाखेरि फेरि धर्म परिवर्तनलाई सजिलो हुने गरी पराउँछन्, किनभने एमाले नै खाएको हो के अरे होली वाइन, एमाले नै सीताराम येचुरीलाई साथ लिएर को आडमा यहाँ क्रिस्चियनिटी बढाएको भन्ने कुरा त अब क्लियर भइसक्यो। त्यस कारणले नेपाली जनताले पत्याउँदैन र युवाले चाहिँ यिनीहरूमाथि पत्याउँदैन, किनभने उनीहरूको लागि केही पनि हुँदैन। अबको नेपाल कसको लागि हो भने युवाको लागि हो। हामीहरूले हस्तान्तरण गर्नुपर्ने हो उनीहरूलाई। अहिले नेतृत्व हस्तान्तरण नगरे पनि अरू सबै सुविधा त उनीहरूलाई हस्तान्तरण गर्नुपर्ने हो नि त। जति कानुन बन्नुपर्ने उनीहरूलाई लक्षित गरेर बन्नुपर्ने हो, जति हामीहरूले इन्भेस्ट गर्नुपर्ने हो उनीहरूकै लागि गरिदिनु पर्ने हो, उनीहरूकै उन्नतिको लागि, उनीहरूकै लागि हामीहरूले यहाँ जे जे इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने हो उनीहरूकै लागि बनाउनु पर्ने हो। यो तिनजना हुन्जेलसम्म यो जनताको लागि हुँदैन, त्यो आम जनताले बुझेको छ। त्यस कारणले 9 गते मेरो विचारमा एउटा राम्रै भिड हुन्छ होला, त्यसमा युवाहरू नै छ। मैले त युवाकै बेसी पार्टिसिपेसन देखेको छु। मान्छेहरूले के सोचेका छन् भने अलिकति हातखुट्टा चलाउने सबै बाहिर गएका छन् भन्ठानेको छ, तर स्टुडेन्ट त यहीँ छन् नि त, ग्रेजुएटसम्मका स्टुडेन्ट त यहीँ छन् नि त, सक्कली युवा त तिनीहरू हुन् नि त।
अहिले युवाको समस्या त मेन ग्रामीण क्षेत्रमा देखिएको छ, अलिकति सहर केन्द्रित पनि छ
तिनीहरू होइन सहरमा मात्रै होइन, ग्रामीणमा पनि के भएको छ भने यो जुन मोबाइल छ नि त्यसले उनीहरूलाई शिक्षित गरिदिएको छ, त्यसले उनीहरूलाई चाहिँ बुझेको छ कि हाम्रो लागि के गरेको रहन्छ भन्ने कुरा। यहाँ पढे लेखेका होलान्, स्कुल गएका होलान्, अलिकता सुविधा सम्पन्न होलान्, गाउँमा पनि स्कुल त छ नि त होइन। उनीहरू किन गाउँमा बस्नु पर्यो र हामीले चाहिँ किन चाहिँ सहरको सुविधा पाएनौँ भन्ने कुरा त उनीहरूलाई पनि त त्यसले त पोलेको छ होला नि त।
त्यसले पोल्दाखेरि उनीहरू त्यो लाइनले सोच्छन्। अलिकता ग्रामीण युवाले अलिकता बेग्लै लाइनले सोचेको होला। उनीहरूले के अरे उत्पादन गरेको खेतीको सामान नबिकेको त्यसको पीडा होला, हो कि होइन? उनीहरूले के अरे मल खाद टाइममा नपाएको त्यसको पीडा होला। उनीहरूले चाहिँ राम्रो बिउ बीज नपाएको त्यसको पीडा होला। त्यहाँ गएर चाहिँ उनीहरूले बिजुलीको सहुलियत नपाएको त्यो पीडा होला। उनीहरूको प्रोडक्सन, उनीहरूको जुन प्रोफेसन, उनीहरूको जुन आफ्नो व्यवसाय हो, त्यसमा त उनीहरूलाई पनि यो सरकारले त बाधै गरिदिएको छ नि त। त्यो त आफ्नो आफ्नो पीडा हुन्छ, हो कि होइन? त्यो भएको हुनाले उनीहरूलाई पनि यो चिज छ। त्यसकारण यिनीहरूमाथि युवाको विश्वास छैन, आम जनताको विश्वास छैन र यिनीहरूले जे गरे पनि राष्ट्रको लागि गरे भन्ने कुरा हुँदैन। जबसम्म आमूल परिवर्तनको लक्ष्य देखिँदैन, जबसम्म 75 लाख त्यो के अरे डिपोजिटर जुन बचतकर्ता छ तिनीहरूको पैसा आउने ग्यारेन्टी हुँदैन, तबसम्म त्यो 75 लाखले यिनीहरूलाई पत्याउँदैन। दुध किसानले पैसा नपाइकन तिनीहरूले पत्याउँदैन, निर्माण व्यवसायले पैसा नपाइकन पत्याउँदैन, उखु किसानले के अरे पैसा नपाइकन पत्याउँदैन, मिटर ब्याजीको लागि कडा कानुन आएर उनीहरूको जग्गा वापस नपाउन्जेलसम्म पत्याउँदैन। त्यो चिज गर्न सक्ने यिनीहरूको आँट छैन, यिनीहरूको अवस्था पनि छैन। किनभनेदेखि त्यो गर्ने सबै हो, त्यो मिटर ब्याजमा दिने पैसा पनि यिनीहरूकै पैसा हो, यिनीहरूले घुस खाएको पैसा कसलाई दिने? अनि भाइलाई एउटा अगाडि सार्यो गाउँको मान्छेलाई, ल तँलाई म पैसा दिन्छु, तँ ब्याजमा उठा, मलाई 10% दि, तँ 50% खा, मलाई चाहिँ मेरो पैसाको चाहिँ सिक्युरिटी होस्, मलाई जग्गा पास गरिदे भनेर भन्छ। त्यो कालो धनलाई सेतो धन गराएको। यो सबै चिजको चाहिँ अब मान्छे बेकुफ छैन, अब पढे लेखेका मान्छे सडकमा आइसके। अब म गरिदिउँला, रवि लामिछानेले टफी बाँडेर फकाएको जस्तो गरेर ल ठिक छ, अब 6 महिनापछि तपाईँहरूले पाउँछ जानुहोस् भन्ने त्यो छैन। अब जे छ अहिले नै गर्नुहोस्, अब अध्यादेश ल्याएर गर्नुहोस् न, कानुन छ भने, बनाउनु छ भने गर्नुहोस्, अहिले नै गर्नुहोस् भन्छ। अब युवाको त सडकमा माग त्यो हो नि त। त्यतिले पनि अगर पुगेन युवाहरूलाई चाहिँ म सल्लाह के दिन्छु भनेदेखि तिमीहरूले गरेको चाहिँ विरोधमा राजाले सही तरिकाले साथ दिएनन्, राजावादीले सही तरिकाले साथ दिएनन्, यी धर्मवालाले सही सही हिसाबले साथ दिएनन् भने तिमीहरूको जुन स्ट्रेङ्थ छ गएर इन्डियन एम्बेसी घेर, अमेरिकन एम्बेसी घेर, चाइनिज एम्बेसी घेर, यिनीहरूको पैसा कहाँ कहाँ छ त्यो चाहिँ पैसा ल्याऊ भनेर चाहिँ भन, अरू केही पनि नभन। यिनीहरूको पैसा सबै बाहिर छन्, त्यो त प्रेम कुमार राईले भनिदिएकै छ, छ कि छैन? त्योभन्दा अर्को प्रुफ त चाहिएन। अब चाइनिज एम्बेसीमा, किनभने यहाँ चाइनिज ठेकदारले पैसा लगाएको छ सुनको लागि, त्यो डलर त चाइना जाँदै थियो नि त, होइन? त्यो त बोर्डर चाइना दक्षिणमा त समातेको होइन, इन्डिया गएको त होइन, हो कि होइन? त्यस कारणले चाइना पनि इन्भल्भ छ, चाइनिजहरू पनि इन्भल्भ छ यहाँको दुई नम्बरी धन्दामा। इन्डियन पनि छन्, अमेरिकन पनि छन् भने American embassy, Chinese embassy, Indian embassy गएर घेर्नु, यिनीहरू भागिहाल्छन् नि।